हामीसँग कुमायाहरूको इतिहास छ, कुमारी बुढाहरूको इतिहास छ, हामीसँग सुनुकुङहरूको इतिहास छ, गर्विलो इतिहास छ, आमाहरूको इतिहास छ। भित्र बसेर भात पकाइरहेको इतिहास मात्र होइन, समाज परिवर्तनको लागि साथमा सन्तान बोकेर बन्दुक उचालिरहेको आमाहरूको इतिहास हो भन्ने मलाई लाग्छ। यो कवितामा मलाई यति टिप्पणी गर्नु छ। चिप्टी झ्याम र भूमिको पूजा लगायत कविताहरूले आदिवासी सौन्दर्य चेतना प्रतिबिम्बित गरेका छन्, त्यो चेतना बोलेका छन्। यो प्रकृतिलाई सिंचित गर्ने, धाराबाट ल्याउने पहिलो मानिसहरू भनेका नेपालका आदिवासीहरू हुन्।
कविता त तपाईँको श्रम र उत्पादनको भाषा हो नि। तथाकथित चाहिँ तपाईँको चाहिँ यो आदर्शवादीहरूले, आध्यात्मवादीहरूले त यो कुरा स्वीकार गर्दैन, तर मार्क्सवादी प्रगतिशील दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ यो सत्य। मुखबाट बाघ बनेर उठ्छ भए पनि कि पहाडसँग विचारहरू चिसिएका छैन, चेतनामा चिसो पसेको छैन, न्यानो अँगालोको बेर गर्छ तिमीलाई। पहाड चिसो छ तर त्यसभित्र तातो पनि जिउँदैछ। एउटा पहाडलाई चाहिँ यो सिङ्गो कविता पढ्ने हो भने चाहिँ एउटा यस्तो खालको बिम्ब उभिन्छ हाम्रो मस्तिष्कमा कि मान्छेले सामान्यतया पहाड भनेको स्थिर होइन, अनि जुन चिसो भन्ने जुन बिम्ब छ अथवा पहाड भनेको यथास्थिति भन्ने जुन खालको बिम्ब छ त्यसलाई चाहिँ उसले भत्काएर चाहिँ पहाड आफै पनि एउटा विचार हो र त्यो पहाडलाई त्यसरी मानवीकरण गरिएको छ। कमरेड, एउटा घाइते युद्धले कसरी भुल्न सक्छ युद्धमा गुमाएको हात, जुन हातमा उसको प्रेयसीले प्रेमको औँठी लगाइदिए। त्यो मलाई बडो अजिब लागेको, प्रेमको औँठी कसरी लगाइदियो एउटा छापामारले, जबकि युद्धमा त के हुन्थ्यो भन्दा बन्दुक साटिन्थ्यो, कलम साटिन्थ्यो, होइन, डायरीहरू पुस्तकहरू साटिन्थ्यो। तर यो कविताको सार पक्ष भाव पक्ष सबल हुँदा हुँदैन कहीँ न कहीँ उहाँको अवचेतन मस्तिष्कमा प्रेमको प्रतीक भनेको चाहिँ औँठी नै हो भन्ने पऱ्यो। त्यो भनेको चाहिँ घोर यो पूजा यो अहिलेका चाहिँ यो बजारिया चाहिँ त्यो खालको संस्कृति हो नि। भने एउटा कविले सचेतापूर्वक कविता लेख्दा लेख्दै यस्ता समस्याहरू त्यहाँ यो चाहिँ कविले चाहिँ सुधार्नुपर्छ होला भन्ने लाग्छ।
सम्पूर्णमा अभिवादन। विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, काम गरेका सम्पूर्णमा विशिष्ट अभिवादन। आज हामी दुईवटा विशेष कार्यक्रममा छौँ। यस अन्तर्गत पहिलो कार्यक्रम रहेको छ कवि प्रेम प्रकाशद्वारा लिखित कविता कृति रगतको तर्पण माथिको परिचर्चा, त्यसको जिम्मा मेरो भागमा परेको छ। यस म एकजना पाठकका हैसियतले, कविताका पाठकका हैसियतले मेरा आफ्ना केही भनाइहरू राख्न चाहन्छु। यसको लागि समय दिनुभएको, यो अवसर दिनुभएकोमा अखिल नेपाल सङ्घप्रति आभारी छु, हार्दिक धन्यवाद दिन चाहन्छु। यस अब हामी रगतको तर्पणतिर नै म अगाडि बढ्छु। रगतको तर्पण प्रेम प्रकाशद्वारा लिखित कविता सङ्ग्रह हो। प्रेम प्रकाश रोल्पाका कवि हुनुहुन्छ। रोल्पाका ग्रामीण भूभागमा हुर्केर त्यहाँको जनजीवन, त्यहाँको संस्कृति, त्यहाँको जीवन पद्धति अँगाल्दै उहाँले कविता, गजल, निबन्ध र गीत क्षेत्रमा विभिन्न रचनाहरू प्रकाशित गरिसक्नु भएको छ। उहाँका योभन्दा पहिला पनि दुईवटा कविता कृतिहरू छन्। ती कविता कृतिहरू, पहिलो कविता कृति युङ्ला रो 2065 सालमा प्रकाशित भएको रहेछ। दोस्रो कविता कृति जीवन पर्यन्त 2068 सालमा प्रकाशित भइसकेको छ। उहाँका तीनवटा गजल सङ्ग्रहहरू त्रिसिन्धु, अनुभूति र राप्ती गरेर तीनवटा उहाँका गजल सङ्ग्रहहरू छन् र उहाँको एउटा प्रातीका समय भन्ने निबन्ध सङ्ग्रह र मायाको वन। यसरी हेर्दा उहाँको यो तेस्रो कविता सङ्ग्रह र नवौँ साहित्यिक रचना, उहाँले नौवटा साहित्यिक रचनाको जन्म दिइसक्नु भएको छ, त्यसलाई प्रकट हुनेछ। यो नवौँ रचना सङ्ग्रह वा कविता सङ्ग्रह रगतको तर्पण, यस कविता सङ्ग्रहमा 42वटा कविताहरू सङ्ग्रहित छन्। ती 42वटा कविताहरूलाई तीनवटा खण्डमा वर्गीकरण गरेर यहाँ राखिएको छ। पहिलो खण्ड माटोमाथि केही अधिकार भन्ने शीर्षकमा छ। दोस्रो खण्ड जीवनसँग कहिल्यै पनि यसमा पनि 16वटा कविताहरू रहेका छन् र तेस्रो खण्ड छ भावहरूको भव्य भग्नावशेष, यसमा 10वटा कविताहरू छन्। यी तीनवटा खण्डमा वर्गीकरण गरेर उहाँले 42वटा कविताहरूलाई यस सङ्ग्रहमा सङ्ग्रहित गर्नुभएको छ। रगतको तर्पण कविता सङ्ग्रहको यो शीर्षक, यी दुईवटा शब्दले नै एउटा तीव्र भावात्मकता, एउटा तीव्र संवेगात्मक अनुभूति र एउटा यस्तो बिम्ब प्रस्तुत गर्छन् जो बिम्ब आत्मबलिदानको बिम्ब हो, जसले चाहिँ त्याग, समर्पण, बलिदान, निष्ठा र यो बलिदानको बिम्बलाई प्रस्तुत गरेको छ। रगतको तर्पण जसले हाम्रो गर्विलो इतिहास पनि बोल्छ भन्ने मलाई लाग्छ। यो शीर्षकले समग्र कविताहरूको एउटा वैचारिक प्रतिनिधित्व पनि गरेको छ भन्ने एउटा पाठकका नाताले गर्दा मलाई लागेको पहिलो अनुभूति यो शीर्षक रगतको तर्पण, जुन रगतको तर्पण हाम्रा वीर योद्धाहरूले दिए, जसले त्यो ऐतिहासिक गौरवशाली जनयुद्ध भयो, जसले हजारौँ वर्षदेखिको प्रक्रियावादी सामन्ती शासन व्यवस्थाको अन्त्य गर्नका लागि, नयाँ युगको निर्माण गर्नका लागि आत्मबलिदान गर्ने ती योद्धाहरूले बगाएको रगतलाई बिम्बन गरेको छ यो शीर्षकले भन्ने मलाई लागेको छ। यस कविता सङ्ग्रहमा रहेका तीनवटा खण्डहरूमध्ये पहिलो खण्ड माटोमाथि केही अधिकार भन्ने खण्डमा सङ्कलित रहेका अथवा सङ्ग्रहित रहेका 16वटा कविताहरू विशेष गरेर नेपाली समाजको त्यो विशिष्ट युद्ध, त्यो महान जनयुद्ध र त्यो जनयुद्धले निर्माण गरेको नवीन युग चेतनाको आधार र त्यस जनयुद्धको माटोमा, जनयुद्धको पाइलामा उभिएर फेरि समाज कतातिर परिवर्तन भइरहेको छ, कहाँ गइरहेको छ, त्यसप्रतिको आक्रोश, त्यसप्रतिको विद्रोह, त्यसप्रतिको आलोचना, त्यसप्रतिको निराशा र फेरि त्यही निराशाबाट उठेको फेरि बलिदानको त्यो अर्को आस्था बिम्ब बोकेर कविताहरू आएका छन् भन्ने मलाई लाग्छ। यो कविता सङ्ग्रहमा रहेको पहिलो कविता आमाहरूको सत्ता हो। त्यो कविताले आमाहरूको सत्ता छ समाजमा भन्ने कुरालाई देखाउन खोजेको छ। यो कविता इतिहास चेतना भन्दा अलिकति फरक छ कि भन्ने मलाई लाग्छ। आमाहरूले कहिले सत्ता प्राप्त गरेर, आमाहरूको सत्ता हामीले आदिम साम्यवादी युगमा आमाहरूको सत्ता थियो, मातृसत्तात्मक समाज हुँदै समाज अगाडि बढ्यो। जहिलेदेखि समाजमा सत्ताको उदय भयो, आमाहरूले कहिल्यै पनि सत्ता प्राप्त गरेन, न घरभित्रको सत्ता प्राप्त गरे, न घर बाहिरको सत्ता, न सामाजिक सत्ता। यहाँ चाहिँ भुइँचलबाट आमाहरूले हेरिरहे, लोग्नेहरू नदीसँगै बहेर गएका, छोराहरू बताससँगै बहेर गएका। यो कविता सङ्ग्रहको पहिलो कविताका तीनवटा पङ्क्तिहरू। आमाहरूले, मलाई लाग्छ आमाहरूले छोराहरू लोग्नेहरू बगेर गएको र बताससँगै बहेर गएको हेरेर मात्रै बसेनन् होला। हाम्रो इतिहास त्यो होइन। आमाहरू पनि सँगसँगै युद्धमा लागे, आमाहरू पनि सँगसँगै नदी जस्तै बगिरहे, बतास बनेर उडे, आँधी बेहेली बने। हामीसँग कुमारीहरूको इतिहास छ, दिमायाहरूको इतिहास छ, कुमारी बुढाहरूको इतिहास छ, हामीसँग सुनुङहरूको इतिहास छ। त्यो गर्विलो इतिहास हो आमाहरूको। आमाहरूको इतिहास घरभित्र बसेर भात पकाइरहेको इतिहास मात्र होइन, समाज परिवर्तनको लागि साथमा सन्तान बोकेर बन्दुक उचालिरहेको आमाहरूको इतिहास हो भन्ने मलाई लाग्छ। यो कवितामा मलाई यति टिप्पणी गर्नु छ। त्यस पछाडि यो पहिलो खण्डका कविताहरूमा आदिवासी सौन्दर्य चेतना प्रमुख रूपमा आएको छ भन्ने लाग्छ। कवि स्वयं एउटा स्थान, एउटा त्यो विशिष्ट स्थानको प्रतिनिधित्व गर्ने व्यक्ति हुन्, एउटा विशेष संस्कृतिसँग सम्बद्ध रहेका व्यक्ति हुन्। उनले त्यो आदिवासी संस्कृति, त्यो आदिवासी सौन्दर्य चेतनालाई यी कविताहरूमा प्रस्तुत गरेका छन्। त्यसमध्ये तीन चारवटा कविताहरू विशेष महत्त्वपूर्ण छन् भन्ने मलाई लागेको छ। आदिवासी चेतनाको एउटा नमुना, आदिवासी परिचय, चिप्ली झ्याम र भूमिको पूजा लगायत कविताहरूले आदिवासी सौन्दर्य चेतना प्रतिबिम्बित गरेका छन्, त्यो चेतना बोलेका छन्। यो प्रकृतिलाई सिंचित गर्ने, धाराबाट तुल्याउने पहिलो मानिसहरू भनेका नेपालका आदिवासीहरू हुन्। तिनीहरूले बाँझो जमिनलाई सिंचित गरे, प्रकृतिसँग सहकार्य गरे, सहचार्य गरे, प्रकृतिसँग कदममा कदम मिलाए। प्राकृतिक जीवन्तता कायम राख्नका लागि उनीहरूले प्रकृतिसँग सधैँ हातेमालो गरिरहे। वास्तवमा चेतना निर्माण गर्ने प्रमुख व्यक्तिहरू पनि आदिवासीहरू हुन्। तर आजको समाजले आदिवासीहरूलाई त्यो स्थान दिएको छैन। भूमिमाथि अहिले पुँजीवादले कब्जा गरिरहेको छ, साम्राज्यवादले कब्जा गरिरहेको छ, उनीहरूको भूमि आफ्नै भएको छैन। तर वास्तवमा भूमिको अधिकार उनीहरूको हुनुपर्ने हो। चेतनाको बीज छर्ने पहिला पहिला मानव आदिवासीहरू हुन्। उनीहरूको सभ्यता सबैभन्दा समृद्ध सभ्यता हो। सिस्नो र अहिलोबाट कपडा बुन्न सिकेकाहरू, सभ्यताको विकास गरेकाहरू आदिवासीहरू हुन् भन्ने चेतना उनका यी कवि यस सन्दर्भका कविताहरूमा मुख्य रूपमा आएको छ। अर्को जनयुद्ध, जुन जनयुद्धले नेपालमा नयाँ चेतनाको निर्माण गर्यो, नयाँ युगको निर्माण गर्यो, त्यो विश्वमै एउटा विशिष्ट परिघटना थियो, विशिष्ट युद्ध थियो, जसले उत्पीडितहरूलाई हजारौँ वर्षदेखि शोषण, दमन र उत्पीडन सहेर बसेकाहरूलाई विद्रोह गर्न सिकायो, सङ्घर्ष गर्न सिकायो, आफ्नो अधिकारको लागि लड्न सिकायो र लड्न प्रेरित गर्यो, लड्यो, भयो जनयुद्ध। हजारौँ हजार शहीदहरूले आफ्नो बलिदान गरे, त्याग गरे, लाखौँको निष्ठा, परिश्रम, त्याग, पसिना, रगतमा यो महान जनयुद्ध भयो र जनयुद्धको परिणाम हजारौँ वर्षदेखिको सामन्ती राजतन्त्रको अन्त्य पनि भयो र गणतन्त्रको स्थापना पनि भयो। तर व्यवस्था फेरिए पनि फेरि ती उत्पीडितहरूको अवस्था फेरिएको छैन। रोल्पाका कविले यहाँ यति सजीव बिम्ब आएको छ, रगतको राजधानीबाट भन्ने एउटा कविता छ। आगो लिन गएकाहरू एउटा छापामात्र स्मृतियारा बाँकी नै छ विजयको फैसला, यी चारवटा कविताहरू त्यो जनयुद्धको महान इतिहासलाई सम्मान गर्दै फेरि त्यही इतिहासले निर्माण गरेको यो युगमा निस्किँदै गरेका, उठिँदै गरेका यी नकारात्मक प्रवृत्तिहरूको विरोध गरिएको छ। आगो यहाँ ऊर्जाको प्रतीक हो, क्रान्तिको प्रतीक हो, चेतनाको प्रतीक हो, जसले सभ्य र समुन्नत समाज निर्माण गर्ने आकांक्षा व्यक्त गर्दछ र त्यो चेतनालाई जनाउँछ, त्यो ऊर्जालाई बिम्बित गर्दछ, चित्रित गर्दछ। ती आगो लिन गएकाहरू आगै भएर फर्कलान् कि निस्दै निस्जालान् कविले प्रश्न गरेका छन्। यो प्रश्न अहिले सारा नेपालीहरूको प्रश्न हो। उत्पीडनका विरुद्ध साम्यवादी समाज निर्माण गर्ने अभिलाषासहित त्यत्रो महान जनयुद्ध भयो। त्यो आदर्श, त्यो सपनासहित वीर योद्धाहरूले लडे, उनीहरू आफै आगो बने, कति मैदानमा ढले, झन् प्रतीत बने। फेरि बाँकी रहेका आगो लिन गएकाहरू त्यही निभेर फर्किने हुन् कि भन्ने चिन्ता कविले व्यक्त गरेका छन्। अर्को कविता रगतको राजधानीबाट रोल्पा, जुन उत्पीडितहरूको भूमि हो, जसले हजारौँ हजार वर्षदेखि राज्य सत्ताको दमन, शोषण र उत्पीडन सहेरै बस्यो। त्यसैले उसँग परिवर्तनको उत्कण्ठा सबैभन्दा उग्र थियो। तिनीहरू नै सबैभन्दा बढी विद्रोही थिए, तिनीहरूले नै अग्रमोर्चा सम्हालेका थिए। त्यहाँका थबान, त्यहाँका जलजला, त्यहाँका सिस्ने, त्यहाँका लुम्बिनी खोला लगायत यी सम्पूर्ण भूभाग साँचेका छन्। यी भूभागमा बगेको रगतमा होली खेलेर ल्याएको गणतन्त्र हो, तर गणतन्त्रले ती उत्पीडितहरूको आवाजलाई सुन्न सकेको छैन, तिनीहरूको पीडामा मलम लगाउन सकेको छैन। त्यहाँका घर घरबाट बगेको रगत नदी बनेर बगेको थियो, त्यो सपना पुरा भएको छैन। त्यहाँ पनि विद्रोह, यहाँ पनि यो अवस्थाप्रतिको वितृष्णा छ। हामीले गणतन्त्र त ल्यायौँ, तर व्यवस्था त परिवर्तन गऱ्यौँ। व्यवस्था परिवर्तन गरेर पनि फेरि हामीले हाम्रा ती उत्पीडित जनताहरूको, ती प्रताडित जनताहरूको अवस्था परिवर्तन गर्न सकेका छैनौँ। त्यस अवस्थाप्रति कविले विद्रोह प्रकट गरेका छन् र बाँकी नै छ विजयको फैसला। अहिलेसम्म क्रान्ति निरन्तर जारी छ, यो स्थिर भएको छ, तर यो अन्त्य होइन, परिवर्तन अवश्य हुन्छ र त्यसका लागि जागरुक हुनुपर्छ भन्ने कुरामा पनि कविले ती कविताबाट खोजेका छन्। अब वर्तमान विकासको मोडलप्रति कविको गम्भीर असहमति छ। वा विकास कहिले आइपुग्छ र उल्टो यात्रा, यी दुईवटा कविताले हामी राज्यले गरेको जुन विकासको मोडल छ, जुन तरिकाले यसले विकास गर्न चाहेको छ, त्यो समृद्धिको उल्टो यात्रा हो भन्ने चिन्तन कविले व्यक्त गरेका छन्। यी पहिलो खण्डका कविताहरूमा मूलतः वर्गीय चेतना छ, आदिवासी चेतना छ, समाजसँग विद्रोह छ, वर्तमान अव्यवस्थाप्रति विद्रोह छ र जनताले जुन आशाले क्रान्तिको अग्र मोर्चामा रहेर त्याग गरेका थिए, रगत बगाएका थिए, त्यसको परिणाम सुखद हुन सकेको छैन। त्यसप्रति निराशा पनि छ, विद्रोह पनि छ, फेरि निराशा मात्र पनि छैन, त्यहाँबाट फेरि पनि उठ्नुपर्छ भन्ने भविष्यप्रतिको आशावादी क्रान्तिकारी दृष्टि पनि छ भन्ने मलाई लाग्छ। दोस्रो खण्डका कविताहरू जीवन सङ्कट जहिले पनि अन्तर्गत सङ्ग्रहित छन्। त्यसमा 16वटा कविताहरू रहेका छन्। त्यस सङ्ग्रहको पहिलो, त्यस खण्डको पहिलो कविता यो शीर्षक कविता पनि हो, जसको नामबाट कविता सङ्ग्रहको शीर्षक पनि राखिएको छ। कविता सङ्ग्रहको शीर्षक पढ्दा त्यो कविताले जनयुद्धको त्यो बलिदान, त्यो त्याग, त्यो समर्पण, त्यो निष्ठा, त्यसलाई, त्यो तर्पणलाई बिम्बित गरेको होला भन्ने लागेको थियो। तर त्यो कविताले चाहिँ मानव सभ्यताको समग्र इतिहासलाई हेर्ने चेष्टा गरेको रहेछ। यसले समाज विकासको इतिहास सधैँ द्वन्द्वात्मक भौतिकवादी दृष्टिबाट अगाडि बढेको छ र त्यो समाज विकासको इतिहासलाई हेर्ने द्वन्द्वात्मक भौतिकवादी दृष्टि कविले त्यसमा ल्याएका छन्। अहिलेसम्मको समाज विकास चाहिँ द्वन्द्वबाट, सङ्घर्षबाट नै अगाडि बढेको, आजसम्मको इतिहास वर्ग सङ्घर्षको इतिहास हो भन्ने मार्क्सवादी चेतना त्यो कवितामा पनि छ। तर त्यो विशिष्टीकृत रूपमा यो जनयुद्धको सन्दर्भलाई लिएर लेखेको कविता भने होइन। त्यस बाहेकका अरू कविताहरू संवेदनाको प्रार्थना, जीवनको बिहान लगायतका कवितामा पनि वर्तमान प्रति असन्तुष्टि छ, आक्रोश छ, निराशा छ र ती आक्रोश र निराशाका बीचबाट फेरि उठ्ने चाहना छ। कवि चाहिँ त्यहाँ झन्डा एउटा युद्ध कविता छ, विचारको युद्ध जित्न विचारमै थाहा पार्नुपर्छ, विचार नै प्रमुख हो भन्ने चेतना यो कवितामा पाइन्छ। म एक सन्तान आगोको भन्ने कविता छ, तीव्र आक्रोश छ, त्यहाँ पनि आगो विद्रोहको प्रतीक बनेर आएको छ। त्यहाँ वर्तमान पुस्ताप्रति विद्रोह छ। त्यो आक्रोश र विद्रोह नै वा चेतना नै परिवर्तनको आधार हो भन्ने चिन्तनलाई त्यस कविताले प्रमुख आधार, आफ्नो वैचारिक आधार बनाएको छ। त्यहाँ म आँधी हुन सक्छु, आगो हुन सक्छु, बाघको आँखा हुन सक्छु, अर्जुन हुन सक्छु भन्ने उद्घोष कविको रहेको छ। यसले उनको कविमा रहेको क्रान्तिकारी जीवन दर्शनलाई बिम्बित गर्दछ भन्ने मलाई लाग्छ। तेस्रो खण्ड भावहरूको भग्न अवशेष, यसमा 10वटा कविताहरू सङ्ग्रहित छन्। के शीर्षक नै अर्थगत विपर्यास यसले सिर्जना गरेको छ। भग्नावशेष पनि भव्य छ भन्ने चिन्तन। यी कविताहरू युवा कविता, प्रेम, विरह, वेदना, त्यस अलिकति स्वच्छन्दतावादी प्रवृत्तिका छन् भन्ने मलाई लाग्छ। तेस्रो खण्डका कविताहरू यसमा चाहिँ युवाकालीन कविको प्रेम स्मृति बिछोडमा पीडित बनेको त्यो मन र भावनाहरू मुख्य रूपमा आएका छन्। समग्रमा यी तीनवटा खण्डका कविताहरूमध्ये सबैभन्दा सबल कविता प्रथम खण्डमा छन् भन्ने मलाई लाग्छ। यहाँभित्र चाहिँ यो टाइपिङ मिस्टेक होला, बाहिर माटोमाथि केही अधिकार थियो, भित्र चाहिँ अन्धकार गरेको रहेछ। त्यो अन्धकार चाहिँ त्यो पक्कै पनि होइन, त्यो मिस्टेक केही गल्ती भएको होला टाइपिङमा भन्ने मलाई लाग्छ। कि समग्रमा यी कविताहरूमा चाहिँ भावचेतना सघन छ, लयात्मकता, शिल्प, भाषिक र त्यसले दिने सन्देशबाट नै कविताको मूल्य निर्धारण हुने हो। गद्यलयमा रचना गरिएका कविताहरू छन्। ती कविताहरूले चाहिँ एउटा निश्चित विचार, ती कविताको सौन्दर्य मूल्य चाहिँ यिनीको संज्ञानात्मक पक्ष, यसको यी कविताको विचारधारात्मक पक्ष र सौन्दर्यात्मक पक्षको योगबाट कविताको सौन्दर्य निर्धारण गर्नुपर्छ भन्ने मलाई लाग्छ। यो कविताको संज्ञानात्मक पक्ष नेपाली समाज हो। यी कविता वर्गीय पक्षधरता अँगालेका कविता हुन्। यी कवितामा निम्न वर्गको पक्षधरता अँगालिएको छ। मर्मस्पर्शी छन्, हृदयस्पर्शी मर्मस्पर्शी कविता नै हाम्रो मनको संवेदनाको गहिराईलाई छुन सक्छन् र त्यसबाट नै कविताले सम्बल प्राप्त गर्न सक्छ भन्ने लाग्छ मलाई। अब त्यसरी हेर्दा यी कविता नेपाली समाजका निम्न वर्गका सामूहिक आवेग हुन् भन्ने लाग्छ। वर्गीय प्रतिनिधित्व गर्ने कविताहरू हुन्। यी कविताको परिवेश चाहिँ जनयुद्धको परिवेश हो। जनयुद्धको अन्त्य भइसके पछाडि, औपचारिक रूपमा जनयुद्धको अन्त्य भइसके पछाडि जसको जगमा गणतन्त्रको स्थापना भयो, हजारौँ वर्षको सामन्ती राजतन्त्रको अन्त्य भयो, सङ्घीयता, गणतन्त्र, समावेशी शासन लगायतका राज्य संरचनामा भएको परिवर्तनले केही अधिकार त प्राप्त भयो, तर पनि उत्पीडितहरूको अवस्था, निम्न वर्ग, क्षेत्र, लिङ्ग, जाति, भाषा, समुदाय लगायतका समस्याहरू अझै पनि जिउका जिउ छन्, उत्पीडितहरू अझै पनि उत्पीडनमा परेकै छन् भन्ने मूल विचार कविताले प्रस्तुत गरेको छ। यी कवितामा आक्रोश छ, वितृष्णा छ। जनताले रगत धुलो बनाएर ल्याएको गणतान्त्रिक समाजमा जनताको अवस्था परिवर्तन नभए प्रति तीव्र आक्रोश छ। यी कविताले चाहिँ तेस्रो खण्ड बाहेकका कविताले सामाजिक दायित्व निर्वाह गरेका छन् भन्ने मलाई लाग्छ। वर्गीय समाजमा कविताको चरित्र पनि वर्गीय नै हुने गर्दछ। त्यसैले यी कविताले आदिवासीहरूको पक्षधरता अँगालेका छन्, निम्न वर्गको पक्षधरता अँगालेका छन्। जनयुद्धले नयाँ चेतनाको निर्माण गर्यो, त्यसैका आधारमा उत्पीडितहरूले अधिकारका आवाज उठाए, उत्पीडितहरूमा पनि अधिकारको चेतना जागृत भयो। त्यस अवस्थालाई यी कविताले प्रस्तुत गरेका छन्। तर पनि विकासको वर्तमान मोडल उल्टो उभिएको प्रति प्रकृतिमाथि नै गम्भीर असर पर्ने खालका विकासका मोडेल आएका प्रति कविको असन्तुष्टि छ। वीर योद्धाहरूका अगाडि उनीहरूका असरल्ल परेका सपनाहरूले उनीहरूलाई गिजाइरहेका छन् भन्ने भाव कविले व्यक्त गरेका छन्। तर उनका कवितामा केवल निराशा मात्र छैन, आशा छ, समाज परिवर्तन हुनुपर्छ भन्ने दृढ विश्वास छ र त्यसका लागि क्रान्ति गर्नका लागि अग्रसर हुने चाहना पनि छ। यी कविताले आफ्नो जनजातीय संस्कृतिप्रति अघोर माया छ उनमा। उनले चाहिँ विभिन्न सांस्कृतिक बिम्बहरू बोकेका छन्। आफ्नै गाउँ ठाउँ, संस्कृति, वेशभूषा, नाच, सङ्गीतप्रति उनको आकर्षण छ। आगो, नदी, पहाड र पश्चिम नेपालका विभिन्न ठाउँहरू, युद्धग्रस्त ठाउँहरू उनका कविताका बिम्ब बनेर आएका छन्। रोल्पाको गर्विलो इतिहास, जुन इतिहास विद्रोहको इतिहास हो, जुन इतिहास प्रतिरोधको इतिहास हो, जुन इतिहास नयाँ युग निर्माणको इतिहास हो र जुन इतिहास नेतृत्वदायी इतिहास हो, तिनै नेतृत्वदायी गर्विलो इतिहास बोकेका भूभागहरू आज फेरि राज्य सत्ताबाट एकदमै पीडित छन्, टाढा भएका छन्, उनीहरूबाट बेखबर छन् भन्ने कुरालाई यहाँ देखाइएको छ। समग्रमा रगतको तर्पण कविता सङ्ग्रह कविको सामाजिक दायित्व अथवा जीवनका लागि लेखिएका कविताहरूको सङ्ग्रह हो। वर्तमानप्रति आलोचना व्यक्त गरिएको सङ्ग्रह हो। केही कविताहरू सूक्ष्मतावादी भावधाराका पनि छन्। मूलतः जीवनप्रति आशावादी दृष्टि, क्रान्तिकारी जीवन दृष्टि, भविष्य परिवर्तन हुनुपर्छ, समाज रूपान्तरणको आकाङ्क्षा, सांस्कृतिक जनजीवनप्रतिको मोह, आदिवासी सौन्दर्य चेतना, वर्गीय चेतना यस कविता सङ्ग्रहका मूल प्रवृत्तिहरू हुन्। र म यी कविताहरूलाई आधार मानेर हेर्दा रोल्पाली कवि प्रेम प्रकाश जनताका कवि हुन्, जीवनका कवि हुन्, प्रगतिवादी कवि हुन् र आलोचनात्मक चेत भएका कवि हुन् भन्ने मैले ठानेकी छु। धन्यवाद।
यहाँहरू सबैलाई नमस्कार, अभिवादन। खासमा म त्यस्तो अब बडा समीक्षक टिप्पणीकार होइन, यहाँ विशेष गरेर प्रगतिवादी, मार्क्सवादी, प्रगतिशील सांस्कृतिक आन्दोलनको योद्धाहरू हुनुहुन्छ, अब यस पुस्ताका समीक्षक, लेखक, कवि दाजुहरू हुनुहुन्छ होइन। तर हाम्रो कविजीले चाहिँ तपाईँले टिप्पणी पनि गर्नु पर्यो। टिप्पणी चाहिँ फेरि अब वक्ताले बोलिसकेपछि टिप्पणी गर्नुपर्ने, अब म त कवितामाथि टिप्पणी गर्ने कि वक्ताले बोलेको कुरा पनि टिप्पणी गर्ने यो के हो भन्ने आफै कन्फ्युजनमा पऱ्यो क्या होइन। अब उहाँ अब एकजना अब समालोचनाकै अब त्यो विधाकै चाहिँ अगडा चाहिँ अब वक्ता
पाठक मात्रै
है डाक्टर अमृता शर्माजी होइन, उहाँले बोलेको कुरामाथि मैले कमेन्ट गरेर टिप्पणी गरेर विश्वास म किन गर्थेँ होला होइन। तर केही न केही दुष्प्रयास हुनसक्छ, मलाई लागेको कुराहरू म भन्छु। 15 मिनट पुग्ने बित्तिकै अध्यक्षजीले हात चाहिँ उठाउनु भएको। र यो कविता सङ्ग्रह विमोचन हुँदै गर्दाखेरि म आफै पनि प्रज्ञामा प्रत्यक्ष उपस्थित थिएँ। मैले त्यति बेला चाहिँ वक्ताहरूको कुराहरू सुन्न पाएको। हाम्रो भीम कुमार सर हुनुहुन्छ, उहाँले गजब भन्नुभएको थियो यो सङ्ग्रहमाथि। अब अहिले मेरो अपेक्षा चाहिँ के थियो भने कविजी सायद सँगै अगाडि हुन्छ होला भन्ने लागेको थियो, त्यो मैले चाहिँ त्यो चाहेको खास, किन यो कविता सङ्ग्रह मैले त्यति बेला पनि पढेको, अनि फेरि हिजो चाहिँ कविजीसँग मेरो अलिकति पढ्न पाएँ, फेरि दुई पाएको। समग्रमा मैले भन्दाखेरि यो कविता सङ्ग्रह चाहिँ एउटा सांस्कृतिक चाहिँ रूपान्तरणको अथवा सांस्कृतिक धाराबाट खास गरी प्रबल हिसाबले यो सङ्ग्रहभित्र समाजवादी यथार्थवाद र आलोचनात्मक यथार्थवादले चाहिँ भरिएको एउटा कविता सङ्ग्रह छ। यो मार्क्सवादी, प्रगतिवादी, प्रगतिशील आन्दोलनको एउटा सांस्कृतिक धाराबाट हेर्दाखेरि देखिन्छ अनि यो कविता सङ्ग्रहमा कतै न कतै फेरि आदर्शवादतिर पनि उन्मुख केही कविताहरू सङ्कलन गरिएको छ। अब अघि हाम्रो अमृताजीले भनिसक्नु भएको छ कि उहाँले चाहिँ सरसर्ती यो कविताको निकै 20 मिनट मिहिनेत लगाएर यसको समग्र सङ्ग्रहको उहाँले राम्रैसँग चाहिँ यसको बारेमा गर्नुभएको छ। म शत प्रतिशत तारिफ नगरेर पनि हुन्छ। अब उहाँले चाहिँ यो भित्र अब सौन्दर्यको धारा अथवा सौन्दर्यात्मक धाराको हिसाबले हेर्दा यो कविता सङ्ग्रहभित्र दुईवटा धारा प्रबल देखिन्छ। एउटा चाहिँ तपाईँको मार्क्सवादी, प्रगतिवादी, प्रगतिशील सौन्दर्य धारा छ भने अर्को चाहिँ यो आदिवासी सौन्दर्यको कुराहरू यो कविता सङ्ग्रहभित्र प्रशस्त छ। अब मार्क्सवादी प्रगतिवादी सौन्दर्य धारा चाहिँ प्रबल छ। उहाँको जुन खण्ड छ प्रत्येक खण्डमा त्यो बहुलतामा चाहिँ उहाँले चाहिँ प्रगतिवादी मार्क्सवादी विचारधारा दिनुभएको। तर उहाँका केही कविताहरूमा चाहिँ फेरि आदिवासी सौन्दर्य धाराबाट पनि उहाँले चाहिँ लेख्नुभएको छ। जस्तो चाहिँ तपाईँको यो छिटी झ्याप भन्ने एउटा कविता छ, यो 43औँ पृष्ठमा छ। म थोरै त्यो कविता वाचन गर्न चाहन्छु। उहाँको एउटा कविता छोटो लाइन मात्र भन्छु म। हातमा हात राखेर तालमा ताल मिलाएर प्रेमले बाँधेर अनेक अनेक सम्बन्धहरूलाई रुजा भान्जा दापा दाजु र बुढाबुढीले ठानेर स्वर्णिम पल नाचिरहन्छ छिटी झ्याम। अनि कसले भन्छ यो छिटी झ्याम हाम्रो संस्कृति चिनारी होइन? यस्तो खालको चाहिँ आदिवासी सौन्दर्यलाई बोकेको चाहिँ कविताहरू यो सङ्ग्रहभित्र प्रशस्त छ। आदिवासी परिचय भन्ने एउटा कविता शीर्षकको छ, अर्को आदिवासी चेतनाको एउटा भगवान भन्ने छ। यस्ता कविताहरू छ भने अर्को चाहिँ मार्क्सवादी प्रगतिवादी सौन्दर्य धारा बोकेको कविताहरू प्रशस्त यो कविता छ। र यो कविता सङ्ग्रहले चाहिँ के गर्छ भन्दाखेरि यो सामाजिक मूल्यबोधलाई राम्रोसँग पक्रिन्छ, समाजलाई रूपान्तरतिर लाने कुरा। किनभने मार्क्सवादी प्रगतिवादी साहित्यले के सोच्छ भन्दाखेरि कविताको मूल स्वर के हो, मूल आधारभूमि के हो भने श्रम अथवा उत्पादनलाई मानेको छ भने अब यतातिर तपाईँको यो कलावादीहरू या आदर्शवादीहरूले त यो कविता भन्ने चिज यो कुनै अलौकिक चिज हो, अलौकिक क्षमता हो भन्ने हिसाबले व्याख्या गर्छ भने यो कविता सङ्ग्रहमा चाहिँ यो कविता सङ्ग्रह एउटा बलियो पक्ष के छ भने यसले त्यो मार्क्सवादी प्रगतिवादी विचारधारालाई त्यो सौन्दर्य चाहिँ उसले पक्रिन्छ। अर्थात् उसले के गर्छ भने यो मूल स्वर चाहिँ यो कविता सङ्ग्रहले सङ्घर्षलाई जोड दिन्छ, समाजमा द्वन्द्व छ भनेको छ, समाजमा विभेदहरू छन्, समाजभित्रका अन्तर्विरोधहरू छन् र त्यो अन्तर्विरोध र द्वन्द्वहरूले चाहिँ के गर्छ भन्दाखेरि सिर्जनाको मार्ग, त्यो चाहिँ सिर्जना, त्यो कविताहरू चाहिँ तिनै पृष्ठभूमिबाट जन्मिन्छ। कविता त तपाईँको श्रम र उत्पादनको भाषा हो नि। तथाकथित चाहिँ तपाईँको चाहिँ यो आदर्शवादीहरूले, आध्यात्मवादीहरूले त त्यो कुरा स्वीकार गर्दैन, तर मार्क्सवादी प्रगतिशील दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ यो सत्य। जब समाजमा श्रम भयो, जब सङ्घर्ष भयो, जब उत्पादन भयो, जब मान्छेले सङ्घर्ष गर्न थालिसकेपछि त्यहाँ कविताको छ। र यो रगतको तर्पणभित्र चाहिँ त्यस्ता चाहिँ द्वन्द्वहरू छन्, त्यस्ता खालको उत्पीडन विरुद्धको आवाज छन्, त्यस्ता खालको चाहिँ परिवर्तनको लागि लडेका पृष्ठभूमिहरू छन्, होइन, त्यो आधारभूमिहरू छन् र त्यसमा चाहिँ यो कविता बनेको छ, कविता सङ्ग्रह उभिएको छ। त्यसकारण यो कविता सङ्ग्रहको मूल स्रोत चाहिँ प्रगतिशील छ, समाजवादी यथार्थले पक्रेको छ र आलोचनात्मक यथार्थ छ। भनेको यसले प्रश्न उठाउँछ, किनभने आलोचनात्मक यथार्थले के भन्छ भन्दाखेरि कविहरू लेखकहरू निष्पक्ष भएर बस्नु सक्छ, ऊ त परिवर्तनको सम्भाग गर्नु पऱ्यो, त अगाडि उभिनु पऱ्यो र उसले उज्यालो भविष्यतिर चाहिँ ऊ लड्नु पऱ्यो, समाजलाई दिशाबोध गर्नु पऱ्यो। त्यो हिसाबले चाहिँ यो कविता सङ्ग्रह चाहिँ समग्रमा रुमलिएको छ। एउटा प्रश्न उद्देश्य चाहिँ लक्ष्यसित अगाडि बढेको छ। यद्यपि म अहिले पछि भन्छु यो कविता सङ्ग्रहभित्र केही त्यस्ता समस्याहरू छन्। र कवि प्रेम प्रकाशजी जुन पृष्ठभूमिमा, जुन भूगोलमा, जुन समयक्रममा, जुन आदिमय समय बिचबाट उहाँले जीवन भोग्नुभयो र त्यो देख्नुभयो, महान 10 वर्ष जनयुद्ध, त्यसपछिका सङ्घर्षहरू उहाँले भोग्नुभयो, ती सङ्घर्षहरूको चाहिँ एउटा प्रतिबिम्बन चाहिँ समग्रतामा यो कविता सङ्ग्रह आएको छ रगतको तर्पणभित्र, होइन? र उहाँले त्यो चाहिँ त्यही कुराहरूलाई चाहिँ यो चाहिँ यहाँ उतारेको अवस्था छ। त्यसो हुनाले यो कविता सङ्ग्रहलाई समाजवादी यथार्थबाट र आलोचनात्मक यथार्थबाट चाहिँ यो कविता सङ्ग्रहले हेर्ने हो भने यो कविता सङ्ग्रहले न्याय गर्छ, न्याय नै गरेको छ जस्तो लाग्छ। किनभने यो कविता सङ्ग्रहको मूल स्रोत चाहिँ परिवर्तन, परिवर्तनको अपेक्षा, आह्वान। यद्यपि यहाँ वितृष्णाहरू छन्, होइन, एउटा प्रगतिशील प्रगतिवादी मार्क्सवादी धारामा आएका विभिन्न चाहिँ तपाईँको समस्याहरू, होइन, त्यो विकृतिहरू, विसङ्गतिहरू, त्यसको विरुद्ध पनि यसले प्रश्न चिन्हहरू चाहिँ निकै कविताहरूमा खडा गरेको छ। यो भयो यो कविता सङ्ग्रहको एउटा सकारात्मक पक्ष, सबल पक्ष। शिल्पको हिसाबले पनि मलाई यो कविता सङ्ग्रहभित्र केही राम्रो चाहिँ कविताहरू लाग्छ। जस्तो यो कविता सङ्ग्रहले चाहिँ एउटा गजबको मानवीकरण पनि गरेको कविता छ। अब हाम्रो अमृता शर्माजीले झन् अझ यसलाई राम्रोसँग तुल्याउनु भएको होला, होइन? अब यहाँनिर एउटा कविता, यो कविता छ चिसो पहाड भन्ने एउटा कविता छ। त्यो एउटा पहाडलाई, त्यो एउटा बिम्बलाई चाहिँ यसरी मानवीकरण गरिएको छ यो कविता सङ्ग्रहमा। त्यो मानवीकरणको सँगसँगै चाहिँ त्यसले चाहिँ एउटा विचारधारात्मक हिसाबले पनि त्यो कविताले चाहिँ एउटा प्रक्षेपण गर्छ। त्यो प्रगतिवादतिर, प्रगतिशीलतातिर, अग्रगमनतिर, उज्यालोतिर त्यसले चाहिँ प्रक्षेपण गर्छ। म यो कविताको एउटालाई चाहिँ पढेर सुनाउन चाहन्छु। उहाँले यहाँ छ, मुखबाट बाघ बनेर उठ्छ बाटो कि पहाडसँग विचारहरू चिसिएका छैन, चेतनामा चिसो पसेको छैन, न्यानो अँगालोको बेर छ तिमीलाई, पहाड चिसो छ तर त्यसभित्र तातो पनि जिउँदैछ। एउटा पहाडलाई चाहिँ स्टिङको कविता पढ्ने हो भने चाहिँ एउटा यस्तो खालको बिम्ब उभिन्छ हाम्रो मस्तिष्कमा कि मान्छेले सामान्यतया पहाड भनेको स्थिर होइन, अनि त्यो चिसो भन्ने जुन बिम्ब छ अथवा पहाड भनेको यथास्थिति भन्ने जुन खालको बिम्ब छ त्यसलाई चाहिँ उसले भत्काएर चाहिँ पहाड आफै पनि एउटा विचार हो र त्यो पहाडलाई त्यसरी मानवीकरण गरिएको छ। यो चाहिँ कविको एउटा शिल्प र यो एउटा कविको एउटा शक्ति जस्तो मलाई लागेको छ। त्यो हिसाबले पनि कवि प्रेम प्रकाशलाई मैले चाहिँ धन्यवाद र उहाँले चाहिँ बधाई दिन चाहन्छु। अनि यो कविता सङ्ग्रहको सशक्त पक्ष भनेको 4 मिनट अनि यो कविता सङ्ग्रहको चाहिँ अघि मैले सुरुमै भने यसमा वर्गीय पक्षधरता चाहिँ क्लियर छ, प्रश्न छ।
यो कविता सङ्ग्रह त्यो उत्पीडित वर्गहरूको पक्षमा पनि हुन्छ, ती मान्छेहरूको पक्षमा पनि हुन्छ, साथमा यो राज्य सत्ताबाट निरन्तर रूपमा शोषण उत्पीडन दमनमा पारिएको ती वर्ग, ती समुदाय, ती जातिहरूको पक्षमा पनि यो कविता सङ्ग्रह उभिएको छ। यो कविता सङ्ग्रह यसरी उभिएको एउटा कविता सङ्ग्रह। त्यसले गर्दा पनि यो रगतको तर्पण यो कविता सङ्ग्रह पढ्नुपर्छ भन्ने मेरो चाहिँ आग्रह हो, मेरो मत पनि त्यही छ सबैको। अब म यो कविता सङ्ग्रहभित्रका केही समस्याहरूको बारेमा तपाईँलाई भन्न चाहन्छु। उहाँको एउटा कविता छ, यो झन्डाको यात्रा भन्ने छ, 45औँ पृष्ठमा छ, ठ्याक्कै मेरो हातमा छ। उहाँले यो कविता को सार, यो कविताको भावको चाहिँ राम्रो छ, निकै राम्रो छ। तर यहाँनिर एउटा चिज मलाई अलिकति काहीँ न काहीँ नमिलेको जस्तो लाग्यो। त्यो कस्तो भयो भने, कमरेड एउटा घाइते युद्धले कसरी भुल्न सक्छ युद्धमा गुमाएको हात, जुन हातमा उसको प्रेयसीले प्रेमको औँठी लगाइदिए। त्यो मलाई बडो अजिब लाग्यो, प्रेमको औँठी कसरी लगाइदियो एउटा छापामा हातमा, जबकि युद्धमा त के हुन्थ्यो भन्दा बन्दुक साटिन्थ्यो, कलम साटिन्थ्यो, होइन, डायरीहरू पुस्तकहरू साटिन्थ्यो। तर यो कविताको सार पक्ष भाव पक्ष सबल हुँदा हुँदैन काहीँ न काहीँ उहाँको अवचेतन मस्तिष्कमा प्रेमको प्रतीक भनेको चाहिँ औँठी नै हो भन्ने पऱ्यो। त्यो भनेको चाहिँ घोर यो पूजा, यो अहिलेका चाहिँ यो बजारिया चाहिँ त्यो खालको संस्कृति हो नि भने एउटा कविले सचेतापूर्वक कविता लेख्दा लेख्दै यस्ता समस्याहरू त्यहाँ यो चाहिँ कविले चाहिँ सुधार्नुपर्छ होला भन्ने लाग्छ। तर यो अगाडि कवि हुनुहुन्न र मलाई पनि कविता होइन। अनि चाहिँ अघि हाम्रो अमृता म्यामले भन्नुभयो उहाँको जुन शीर्ष कविता रगतको तर्पण, यो कवितामा मलाई समस्या जस्तो लाग्यो। यसमा मेरो आफ्नो मत छ र म त्यो मत भन्न चाहन्छु तपाईँहरूलाई। अब आयो रगतको तर्पण, तपाईँहरूलाई कस्तो लाग्यो मलाई थाहा छैन। कविजीले जुन भाव र जुन एउटा आवेगका साथ यो कविता लेख्यो, आवेगको हिसाबले, भावनाको हिसाबले यो कविता शक्तिशाली छ, तर निष्कर्षको हिसाबले यो कविता चिप्लिएको छ कि छैन। तर यो कवितालाई उहाँले शीर्ष कविता बनाउनु, शीर्षक कविता बनाउनु, उहाँको सारमा एउटा उहाँ चाहिँ अग्रगमनतिर, परिवर्तनतिर या रूपान्तरणतिर उहाँको मूल स्रोत छ। यो कविताले रगतको तर्पणले चाहिँ यो कविताको सार कता हो, मलाई यो एकदम चिन्ता लाग्यो। उहाँको अन्तिम लाइन पढ्नुभन्दा अगाडिको म एउटा प्याराग्राफ सुनाउँछु, समग्र कविता वाचन गर्ने समय छैन। रगतको आलो बन्द छ इतिहासमा, वर्तमानले रगतकै सीमाङ्कन गरिरहेछ र चलाइरहेछ रगतकै किताब। यहाँसम्म कविता ठिकै गजबै। अन्तिममा आउँछ, अवश्य भावी छ कि भविष्य पानीविहीन हुनेछ। भनेको चाहिँ के पानी अवश्य भावी छ कि भविष्य पानीविहीन हुनेछ। यसले कता लान्छ? यसले त शून्यतातिर लाग्यो भने केही हुँदैन, सबै सिकिन्छ। यो काम क्रोध लोभ मोह यो बेकार हो भन्ने टाइपको कुरो गरिसक्यो। यो त शून्यमा त शून्यतातिर लग्यो। अब केही रहँदैन, यो विश्वै रहँदैन, केही रहँदैन, हामी सबै सकियो, त्यसो भए त आजै आत्महत्या गरेको हो भन्नेतिर जान्छ नि त। उहाँ एउटा प्रगतिशील प्रगतिवादी कवि भएको हुनाले उहाँले चाहिँ यो कविताको निष्कर्ष सच्याउनु पर्थ्यो। किन कवि प्रगतिवादी प्रगतिशील समाजको एउटा रूपान्तरण जाने कविले त आफ्नो संसार आफै उभ्याउनु पनि सक्छ नि। हाम्रो स्वप्निलजीको एउटा कविता छ कि होइन, बन्दुकको भाषा भन्ने, त्यसो भए मैले पनि बन्दुकको भाषा बोल्नुपर्ने हुन्छ। त्यो कवितामा किन भन्नुभयो त उहाँले भन्दाखेरि म पनि विद्रोह गर्न सक्छु है, उहाँसँग त्यो अझै पनि त्यो खालको विद्रोही चिज छ भने यो कविताको अन्तिम सार चाहिँ के छ भन्दा निराशातिर छ, नैराश्यतिर छ, शून्यतातिर छ। यो चाहिँ कविले सच्याउनु पर्थ्यो भन्ने एउटा समस्या मलाई लाग्यो, उहाँलाई सुझाव। अनि अर्को छ एउटा चाहिँ सपनाहरू कति कति भन्ने छ 54 पेजमा। यो कविताको हेर्नु है, एकदम बडो गजबको उहाँको लाइन छ अगाडि चाहिँ, कविताले जस्तै दौतरी बाँधेर मन छ हिँड्न, कति राम्रो छ, कति राम्रो छ नि यो लाइन, सुन्नुहोस् त। कविताले जस्तै दौतरी बाँधेर मन छ हिँड्न, पानीले जस्तै बगेर चारैतिर संसार देख्न मन छ।
अनि बादल जस्तो बनेर रुखका हाँगाहरूका बिचमा रुखलाई नै अदृश्य बनाइदिनु मन छ। कति सुन्दर, कति ब्युटिफुल छ कि यहाँ बिम्बको शिल्पको हिसाबले। तर यसको सार कस्तो हामी आफ्नै लागि मात्र सोचिरहने यी मानिसहरूको अनुकण्ठा भिडभित्र यो जिन्दगी मलाई लाग्दैन जिन्दगी जस्तो। उहाँले त त्यो अनकण्ठाभित्र उज्यालो दीप बाल्ने हो नि, उहाँले त जिन्दगी जस्तो बनाउनु पर्यो नि त, त्यो भत्काउनु पर्यो नि त, त्यसले उहाँले भत्काउनु सक्छ। उहाँको कविताको मूल भाव र मूल स्वर चाहिँ फेरि पनि रूपान्तरणतिर अग्रगमनतिर जाँदै गरेको हिसाबले मलाई के लाग्छ भने मेरो दृष्टिकोण के हो भने कविहरू लेखकहरू स्रष्टाहरू विचारविहीन हुन सम्भव छैन। जसले विचारविहीनताको कुरा गर्छ, कलाको लागि कलाको मात्र कुरा गर्छ, तिनीहरू आदर्शवाद र आध्यात्मतिरको मात्र कुरा गर्छ, तर उनीहरूले परिवर्तन, रूपान्तरण, अग्रगमनको विरुद्ध अर्को खालको राजनीति गरिरहेको छ। तर उनीहरू के भन्छ भन्दा कला या साहित्यमा विचार हुनु हुँदैन। र अर्को सबैभन्दा खतरनाक भाष्य के छ भन्दाखेरि कविहरूलाई लागिरहेको पछिल्लो रोग पनि के हो भने सबैलाई सबैको साझा हुन चाहन्छ। साझा हुन्छ, मुक्तानदेव कसैको साझा हुन सक्छ? मुक्तानदेवको कवितामा प्रतिक्रियावादी, पुनरुत्थानवादी, राजावादी पनि ताली बजाउने होइन, घोर क्रान्तिकारी पनि ताली बजाउने भनेपछि मुक्तानदेव हो को त? त्यो कविको विचार त सिद्धियो त होइन। कविको उल्लेख यदि ऊभित्र समाज रूपान्तरणको लुटपुटी छ, उसको साहित्यको हेतु उद्देश्य सार चाहिँ समाजले बदल्ने भन्नेतिर छ भने उसको त त्यो खालको विचारधारामा ऊ दृढताका साथ प्रतिबद्ध भएर लेख्नुपर्छ भने कुनै पनि कविलाई मेरो दृष्टिकोणबाट हेर्दा म उसलाई कसरी हेर्छु होइन? यहाँ सबैजना कवि, लेखक, अग्रज पूजा सांस्कृतिक आन्दोलनको योद्धा हुनुहुन्छ, तपाईँहरूको हरेकको मैले चाहिँ एउटा एउटा बिम्ब मेरो मस्तिष्कमा आउँछ। यहाँ केशव दाई हुनुहुन्छ, आफ्नो चाहिँ होइन पात्रिक दाई हुनुहुन्छ, सबैजना हामी स्रष्टा कवि लेखकहरू नै छौँ। तपाईँको प्रत्येकको चाहिँ मैले नाम सुन्दा मेरो मस्तिष्कमा एउटा विचार आउँछ, एउटा बिम्ब एउटा आउँछ कि त्यो किन आउँछ भन्दा त्यो विचार चाहिँ त्यो विचारमा प्रतिबद्ध भएर लेख्ने लेखकहरू जो चाहिँ सबैको साझा हुने, यो सबैको प्रिय हुने भन्दा बाहिर रहेर एउटा ठोस उद्देश्य र विचारसहित लेख्ने लेखकहरूलाई चाहिँ त्यो लेखकको पहिचानसहित उसलाई छुट्याउन सजिलो पर्छ होइन। त्यसरी चाहिँ कविले चाहिँ लेख्नुपर्छ होला। र प्रेम प्रकाशजीले चाहिँ अलिकति चाहिँ कतै न कतै म सबैको अलिकति प्रिय हुन्छु कि भन्ने लोभ कहीँ राख्नु भएको कि भन्ने लागेको छ। त्यो लोभ चाहिँ उहाँले अर्को सङ्ग्रहबाट फ्याँक्नुपर्छ। नगरायो भने कृषि इच्छुक भनेपछि त एक थरीको लागि महानो, अर्को थरी त साह्रै रिस उठ्दो मान्छे हो होइन। नत्र कृषि इच्छुक सबैको साझा हुन्थ्यो भने कृषि इच्छुकै हुँदैन थियो नि, किन हुन्थेन? त्यस्तो नभन्ने हो। कविले त्यसमा चाहिँ अलिकति करेक्सन गर्नुपर्छ अर्को सङ्ग्रहको लागि एउटा मेरो सुझाव मात्रै हो कविको लागि। र यद्यपि सारमा विचारधारात्मक सांस्कृतिक चेतनासहित सांस्कृतिक आन्दोलनको लागि रगतको तर्पणले एउटा प्रयास, एउटा प्रयत्न गरेको छ। यो समग्रतामा यसले अग्रगमन, उज्यालो भविष्यतिर परिवर्तन र रूपान्तरणतिर यसले दिन्छ, त्यसको स्रोत रगततिर छ। त्यसो हुनाले कविलाई फेरि पनि बधाई र आभारसहित मैले आफ्नो भनाइ।